ल है हजुरहरू सबैजनालाई welcome छ आजको मेरो नयाँ भिडियोमा। मेरो नाम चाहिँ टिकाराम राई। हेर्नु न हजुरहरू, म चाहिँ के गर्दैछु भन्दाखेरि अहिले चाहिँ मेरो आफ्नै असारमा कुदाउने यी 8वटा चक्का भएको यो कारहरूलाई चाहिँ मैले अहिले एकदम सर्भिसिङ गर्दैछु क्या। हजुरहरू हेर्नु न, यतिको अब पेट्रोल नहालिकन त यिनीहरू कुद्दैन। यिनीहरू चाहिँ हजुरहरू मेरो चाहिँ कार भन्दा पनि फरक पर्दैन है, किनभने असारमा यति धेरै यिनीहरूले मेरो पैसा बचाइदिन्छ कि हजुरहरू ट्र्याक्टर त एक घन्टाको 2200-2300 रुपियाँ जान्छ, तर मैले यिनीहरूलाई जोतेरै असारमा खेती गरिसक्छु क्या, किनभने मेरो असारको भिडियोहरू पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ यदि समय छ भने होइन। अनि यिनीहरूलाई अहिलेदेखि आम्मो सेविकाज्यू आउनु, पहिलो कुरा welcome छ सेविकाज्यू, हजुरलाई के भन्नुहुन्छ?
कोलाको पत्ता त के सानो अनुहार अनुहार नधोई
धोएको छुइनँ नभन न, त्यो भन्नुपर्छ सबै कुरा। पहिलो कुरा तपाईँलाई स्वागत छ। जाडो कतिको बढेको छ?
जाडो त भन्नै पर्दैन नि त, बाहिर देखाइदिनु न हुस्से चाहिँ लागेको
हुसे यति छ हजुर,
अनुहार पनि देखेको छैन होला भन्नुपर्दा हाम्रो यहाँ
यहाँ हेर्नुहोस् न हुसे कति लागेको छ गाउँमा। आमामामामा
भिडियोमा चाहिँ क्लियर देखिरहेको छ, झन् रियलिटी
धुम्म। अनि अर्को कुरा चाहिँ हजुरहरू पानी परे जतिकै शीत परेको छ, सुन्नु त त्यहाँ एकछिनै साइले नै कान्छी तप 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 पानी परेको न धेरै शीत परेको अवस्था छ। अनि धुम्म गाउँ पनि धुम्मै हुस्सेले जाडोले यति लाग्छ, ओछ्यानमै गुटमुटुङ बसौँ।
जाडो जाडो सुतुम सुतुम लागिरहेछ म त।
अनि यता चाहिँ हुनुहुन्छ नयाँ च्यानलमा हुनुहुन्छ भने हजुरहरू यता चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ, हाम्रो ताप्लेजुङबाट आउनुभएको सङ्खुवासभाबाट, ए ताप्लेजुङबाट आउनुभएको सेविका लिम्बू, उहाँ चाहिँ अनि जिन्दगीको हरेक दुःख सुखमा साथ दिन्छु, गरी खान्छु, पढेर को ठुलो भएको छ हात्ती ठुलो भएको भनेर पढ्नु छोडी छोडी 14 वर्षमै कुरकुरे पैसा लागेर चाहिँ विवाह गरेर मसँग जीवन कटाउन आएकी आउनु भएको एउटा सेविका लिम्बूजी हुनुहुन्छ।
तपाईँको के पर्छ? आँखी आँखी अरे
अनि म चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका वडा नम्बर 5बाट टिकाराम राई छु, कुलुङ राई। अनि उसलाई चाहिँ मैले अरू केही दिन नसके पनि सुखैमा राखेको छु, किनभने मेरो जे जस्तो भए पनि घर चाहिँ मेरो एकदम राम्रो छ। यो यति ठुलो घर स्याहार्नु एकदमै एकदमै हाम्रो सेविकालाई गाह्रो पर्छ, किनभने अब सानो घर भए पो होइन, सानो के घर हेरेर हाँसेको तिमी?
गाह्रो पर्छ हुन्छ होइन।
घर जस्तै भए पनि कान्छी त्यहाँ मिठो निन्द्रा होस्, घर जस्तै भए पनि एक छाक तातो खोले नै खाए पनि मान्छेको मन मिल्नुपर्छ है। धन सम्पत्ति होला, यो मेरो घर साँच्चीकै पक्की घर होस्, 10 ताले नै होस्, योभन्दा पनि अझै 3-4 ताला नै होस्, पैसा होस्, तरै पनि मैले तिमीलाई रात दिन कुटेँ भने, टचर दिएँ भने कान्छी तिमी के खुसी हुन्छौ? कमसेकम यसमै भए पनि अघि बिहानै पसल गएर मैले यही घरबाटै पनि तिमीलाई मैले भुजा र चाउचाउ त खुवाएँ नि त पकाएर, पिज्जा बर्गरको साटोमा भुजा चाउचाउ खुवाएँ, तातो पानी खुवाएँ, अहिले तिमी खुसी छौ।
भुजा र चाउचाउ
गाउँघरमा यसो घाँस दाउरा गऱ्यो बस्यो हिँड्यो, त्यति त माइत जानु पाएकै छौ, मोरी जाडो महिनामै भए पनि जान्छौ होइन। अनि हजुरहरू यहाँ चाहिँ हामीले चाहिँ खोलाको पत्ता खाइसक्यो यिनीहरूलाई चाहिँ हामीले पराल त दिएको होइन, ल खाओस् खाओस्, बाख्रालाई अहिले हाल्नुपर्छ, जाऊ त खुर्पा लिएर आऊ त कान्छी, बाख्रालाई हालिदिइहालौँ।
कोलाको पत्ता खाइछ, पराल दिँदा पनि होइन न त। ला ला ओइ सबै बाख्रालाई बाख्रालाई बाख्रालाई।
अनि हजुर अहिले चाहिँ मम्मी र बुवा हुनुहुन्न, मम्मी र बुवा उता मङ्गलसिद्धि जानुभएको छ दिदीको घरमा, त्यही भएर यिनीहरूलाई चाहिँ अहिले नै तातो कुरो, तातो खोले अनि टक्क तातो पराल यसरी खुवाएर स्याहार सुसार गर भने मात्रै असारमा यिनीहरूले साथ दिन्छन्। त्यस पछाडि यो मेरो कारले मेरो ट्र्याक्टर भाडा बचाइदिन्छन् है हजुरहरू, ट्र्याक्टर भाडा बचाइदिन्छ। के गर्नु हजुर, गोरु जोत्छु नि, मैले भिडियो मात्रै भनेको होइन, असारमा हेर्नु न मैले एक दिन त गफ गरेको होइन, तर त्यो हिलाको चाहिँ होइन कोदो रोप्दाखेरि यहाँदेखि मैले जोतेको, रिस उठेर गोरुले रिस उठाएर ऊ त्यहाँ पुऱ्याएर यहाँसम्म ल्याएको छु। अनि मेरो भिडियो प्रमाण छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ मेरो च्यानल होइन। अनि पुरानो भिडियो असारको भिडियो हेर्दा यहाँदेखि यो 3 खुट्टी चाहिँ भाइले मलाई जोत्तो सघाएको पालो दिएको। म चाहिँ गोरु जोत्दाखेरि चाहिँ के हुन्छ भने हेर्नु न, म चाहिँ गोरु जोत्दाखेरि चाहिँ के गर्छु भन्दाखेरि चकचक गरेन र मजाले चित्त बुझ्दो गरी मेलो हेरौँ भने चाहिँ म छिटै खोल्छु, यिनीहरूको पनि माया लाग्छ क्या। त्यो घाम छिप्पिँदै गएपछि त्यो पुच्छार चलाउने अनि त्यो मेलो नहेर्ने कुद्ने गरौँ भने चाहिँ रिस उठेर पटुकी कसेर भए पनि म 12-1 बजीसम्म जोतिदिन्छु गोरुलाई, घाममा पनि जोतिदिन्छु, त्यस्तो हो क्या हजुरहरू। अनि असारमा चाहिँ जसो एकदम मजाले यिनीहरूले मलाई साथ दिन्छन्। अनि यो घरको बारेमा हजुरहरूलाई एउटा कुरा के भन्न चाहन्छु आज म। घरमा मैले 5 वर्ष बिताएँ, अनि यो घर मात्रै नभएर यहाँ चट्ट सँगले यो मेरो छिमेकीको घरहरू छ होइन, मेरो छिमेकी साथीभाइ इष्टमित्र धेरै मैले यहाँ कमाएँ। अनि धन सम्पत्ति नकमाए पनि एकदम अनि मलाई दुःख पर्दा यहाँको छरछिमेकीले हेरिदिनु भयो, साथ दिनुभयो, अनि गाह्रो पर्दाखेरि हेरेर बस्नु भएन, हेल्प गर्नुभयो। ल हजुरहरू, यहाँ चाहिँ सानो भेटाइ है, सानो चोर माग साग लाएर आएको रहेछ। अब फेस रिभिल गर्नुपर्छ यसको। यता चाहिँ मेरो छोरा है हजुरहरू, एड्रिन राई। अनि हामी बाउ छोरा चाहिँ अहिले टक्कसँगले यहाँ घरमा केही काम गर्नु दिँदैन यसले, त्यही भएर यसो घुमाउँदैछु म चाहिँ। अनि हजुरलाई चाहिँ म कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि चाहिँ खुसीको कुरा के सुनाऊ भन्दाखेरि, अनि यो घर चाहिँ हजुरहरू, अनि यो घरमा हामीले 5 वर्ष ठ्याक्कै बितायौँ। अनि यहाँ 5 वर्ष यो जग्गाहरूमा खेती पनि गऱ्यौँ अदिया होइन। अनि यो मैले धेरै भिडियोमा भनिरहेको छु। अनि आज चाहिँ फाइनल कुरा के छ भन्दाखेरि, अनि हाम्रो चाहिँ के प्लान थियो भने अब यो घर त अब छोड्ने दिन त आइसक्यो, 1 महिना छ चोखो होइन। अनि हामीले चाहिँ के प्लान गऱ्यौँ भन्दा, अनि अब डेट पनि धेरै छैन, अब जानुपर्ने हाम्रो दुईवटा अप्सन छ, कि सङ्खुवासभै फर्किनु पर्यो कि त माथि जङ्गलमा छ हाम्रो जग्गा किनेको होइन, माथि यो डाँडाको पल्लोपट्टि खोला नाला 2 घन्टा हिँड्दाखेरि मात्रै पुगिन्छ, कि त्यहाँ जानु पर्यो कि सङ्खुवासभा जानु पर्यो भन्ने एउटा हाम्रो प्लान थियो। अनि एकदम टेन्सनमा थियौँ, तर फाइनली हाम्रो बस्ने बन्दोबस्त मिलिसकेको छ होइन। एकदम खुसी लाग्छ, thank you so much सबै हजुरहरूलाई पनि। अनि हामी चाहिँ धेरै टाढो कहीँ जाने छैनौँ। अनि यो घरदेखि चाहिँ सट्ट लिएर यता पारी छ होइन, वारी पारी एउटा यता 2 नम्बर पर्छ, उता हामी 3 नम्बर वार्डमा जान लागेको छौँ। अनि हाम्रो बस्ने बन्दोबस्त हाम्रो मिलाइसकेको छौँ। अनि एकदम धेरै सहयोग गर्दै हुनुहुन्छ हाम्रो छिमेकीहरूले पनि। अनि अब घर सार्नुपर्ने दिन पनि नजिक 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 आइसकेको अवस्था छ। हात गलौ कान्छी, जा न हौ नानी, छेत्तेरिका आमालाई नै मन पराउँदैन हजुर, मसँग मात्रै मै गयो त।
अब हाम्रो यो महल सर्नु चाहिँ कति पनि बेर छैन होइन। अनि यहाँनिर सानो चोला लिएर आएको छौँ हामीले, हाँस्दैछ। यस्तै हो। अब घर सरेको भिडियो पनि तपाईँहरूको उयोमा आउँछ, अनि हेर्नु होला। के भन्नु है, हामी जाने ठाउँ चाहिँ अब त्यो भनेको सरप्राइज हो क्या।
कहाँ जाने के हो त्यो भन नि त।
अब धेरै टाढो पनि होइन, नजिकै छ। अनि आफ्नै अब ठाउँमा हामी सर्दैछौँ। अब धेरै बसियो यहाँनिर होइन, यो चाहिँ अरूको जग्गा हो नि त। अनि अरूको जग्गामा धेरै बसियो। कति वर्ष बस्नुभयो तपाईँहरू त?
5 वर्ष ठ्याक्कै,
म आएकै 5-4 वर्ष भयो।
5 वर्ष भयो तिमीलाई, तिमी र म आउनुभन्दा 1 वर्ष अगाडि।
म 4 वर्ष यो घरमा बितायो। हेर्नुहोस्, अन्तिममा छोडेर जाँदैछौँ।
के छौ एद्रिन?
एकदम फिट एन्ड फाइन छु म, तर पानी शीत पर्दैछ।
ल लैजाऊ घर लैजाऊ, एद्रिनलाई लैजाऊ। कति चिसो बढेको छ नि। ल हिँडाउ न गान्जुलाई। गान्टु मिउ फेस रिभिल गरौँ न, मिउ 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 मिउ।
ताली बजाइदिनु, ताली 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 ताली।
ताली ताली बजाऊ ताली। उइ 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 ताली बजायो ताली बजायो ताली ताली बजाऊ ताली बजाऊ ताली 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 ताली।
I'm excited. ताली बजाऊ, ताली बजाऊ।
फाइनली हजुर अनि छोरा पनि 1 वर्ष पुगेर कति दिन भयो, 1 वर्ष 8 दिन कि 9 दिनको भएको छ भर्खर। अस्ति 4 गते 1 वर्ष पुग्यो भने चाहिँ आज कति 13 कि 14 गते होला आज होइन। अनि 1 वर्ष 1 हप्ता जति भइसकेको अवस्था छ। अनि अब चाहिँ मैले आमा छोराहरूलाई चाहिँ बिदाई गरेर म चाहिँ पारी जानुपर्ने छ मेरो एन्ड्रेस सोल्टीको घरमा काम। ल त हजुरहरू, मखमल सखमल कसेर म चाहिँ अब मङ्गल सिद्धि भन्ने ठाउँ जाँदैछु। त्यहाँ चाहिँ मेरो आज विशेष इम्पोर्टेन्ट काम छ। हाम्रो एन्ड्रेस सोल्टीले कल गर्नुभएको कारणले गर्दाखेरि अब जानै पर्यो। हुस्से यति लागेको छ, लाग्छ कि ओछ्यान छोडेर जानै मन लाग्दैन कहीँ पनि। 1 लाख पैसा लान्छस् कि चिलीगान्टे, एउटा राम्री सोल्टिनीसँग आज दिनभरि त सिरकभित्रै बस्छस् भने नि गफ गर्दै बस्छु भित्रै बरु इमान्दार तरिकाले। साह्रै जाडो छ हजुरहरू, मैले हजुरहरूलाई भनिहालेँ। अब मेरो घर त यता पता हेर्नु न, यो पोलदेखि पनि मैले एउटा भिडियो बनाएको छु, प्लिज चेक गर्नु होला होइन। अब नयाँ हुनुहुन्छ भने थाहा नहुनसक्छ हजुरहरूलाई। यहाँदेखि यो डाँडा गाडा 3-4 वटा डाँडा काटेर खोला नाला उकालो ओह्रालो भिरपाखा कटेर धेरै माथि पो छ त मेरो घर त। अनि धेरै माथि छ मेरो घर चाहिँ। अनि त्यहाँ माथि जानुपर्ने कि सङ्खुवासभा जानुपर्ने भनेर हामी तनावमा थियौँ। तर खुसीको कुरा के छ भने मैले भनिहालेँ होइन, यो वडा नम्बर 2 पर्छ इलाम जिल्ला, अनि वडा नम्बर चुलाचुलीको, अनि यता 3 नम्बर। हामी चाहिँ अब 2 नम्बरलाई चाहिँ सट्ट छोडेर एउटा खोला पारी नै जानुपर्ने छ 3 नम्बर।
अनि त्यहाँ पर हाम्रो चाहिँ अब घर बन्ने भएको छ फाइनली। अनि सघाइ पनि दिइराख्नु भएको छ हाम्रो आफन्तजन, त्यही भएर त्यही काममा म जाँदैछु उता। अब चाहिँ हामीले बन्दोबस्त हिजोदेखि सुरु गर्न थालिसकेको छौँ। धम्माधम धम्माधम भन्दै हुनुहुन्छ, भयो भने एक महिना पनि नलाउने छिटै सर्ने भन्दै हुनुहुन्छ उहाँहरूले होइन, एक न एक दिन सर्नै पर्छ भनेर। त्यही भएर जग्गा खाली गरिदिनु पर्ने भएको कारणले गर्दाखेरि त्यो सुकुम्बासीमा जग्गा खाली गर्नु लाउँछ नि, त्यस्तै क्या हामी पनि सुकुम्बासी हो। हामी होइन, म चाहिँ सुकुम्बासी नै हो हजुरहरू होइन, म चिलीघाँटी टिकाराम चाहिँ सुकुम्बासी नै हो। अनि एक कमाइ धमाइ पनि छैन, गाउँमै हल्लिए बस्यो, आफू पऱ्यो सुकुम्बासी, के गर्नु छैन। अनि त्यही हजुरहरू भ्लग पनि बनाउँदिनँ आज, जाडो भयो धेरै लामो। अनि जस धेरैजनाले माथि जङ्गल चाहिँ नजानु, चिलीघाँटी जङ्गल चाहिँ नजानु, यतै बस्नु जग्गा सग्गा मिलाएर माथि गाह्रो हुन्छ भन्दैन त ठिकै पनि हो। माथि नेट पनि छैन, यसरी सोसियल मिडियामा एक्टिभ पनि हुन पाइँदैन, एक्टिभ पनि हुनै पऱ्यो सोसियल मिडिया अहिलेको जमानामा होइन, किनभने देशमा के भइरहेछ भन्ने कुरा पनि हेर्नै पर्यो। अनि आफन्तसँग पनि यसो कुराकानी गर्नै पर्यो अनलाइनमा, जमानै अनलाइनको छ। अनि माथि जङ्गलमा चाहिँ मेरो अरूभन्दा पनि नेटवर्क छैन क्या, अब एनसेलै चल्दैन, अब वाइफाई त पुरै छोड्नु, लाइन बिजुली बत्ती छैन, सोलरको सिस्टम छ माथि, सोलरबाट यस्तो ठुलो फोन त चार्ज पनि हुँदैन क्या, हुस्से हेर्नु न, यस्तो ठुलो फोन चाहिँ चार्ज पनि हुँदैन माथि, त्यति साह्रो गाह्रो गाह्रो ठाउँ छ। अनि त्यही भएर अनि हस्पिटल स्कुलको लागि दुःख, खाना के के किन्नुको लागि, त्यही भएर नानी पनि छ। अब ऊ चाहिँ नजाने नै भइसक्यो फाइनली, सिम्बले क्यान्सल। अनि सङ्खुवासभा चाहिँ जाने, तर अहिले नजाने, एक दुई साल अझै हामी यता पारी नै बस्नेछौँ, नानी ठुलो भइन्जेल भन्ने प्लान गरेको छौँ। अनि बुवा र मम्मी चाहिँ फागुनमा पार जानुहुन्छ अरे, अलैँची खेती छ हाम्रो अलिअलि, अनि हामी चाहिँ यहाँ बस्नुपर्ने छ सरेर। त्यही हो हजुरहरू। अनि आज जाडो एकदम धेरै छ, सेफ हुनु होला, खुसी रहनु, आफ्नो ख्याल राख्नु, स्टे सेफ स्टे हेल्दी भन्छ नि। हात कक्रिसक्यो मेरो, यस्तो भइसक्यो क्यामेरा समाउँदा समाउँदा, शीत हेर्नु कस्तो परिरहेछ। अनि आजलाई चाहिँ म बिदा हुन जान्छु। हस्त नमस्ते, जय चिलीघाँटी।